सम्पूर्णमा नमस्कार। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न संस्थानहरूको तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुन्छ। सधैँका गरेर आज पनि हामीले तपाईँहरूको माझ विषयवस्तुहरू लिएर आइसकेका छौँ, जुन चाहिँ शिक्षक सेवा आयोग प्राथमिक तहको विषयगत नमुना प्रश्न उत्तरहरूको सङ्गालो प्रस्तुत गर्न गइरहेका छौँ, जुन चाहिँ सेट 3 रहेको छ प्राथमिक तहका लागि विषयगत नमुना प्रश्न उत्तरहरू। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको पाठ्यक्रम रहेको छ पृथ्वीको परिचय र बनोट, विश्व मानचित्रमा नेपालको अवस्थिति के कस्तो रहेको छ र नेपालको भौगोलिक र प्रशासनिक विभाजन सम्बन्धी प्रश्न सेट 3 लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 हेरौँ। पृथ्वीको संरचना र भूगोलको महत्त्व बारेमा विश्लेषण गर्नुहोस् र पृथ्वीका विभिन्न भू आकृतिहरू कसरी निर्माण हुन्छन् र पृथ्वीका विभिन्न भू आकृतिहरूले मानव जीवनमा के कस्तो प्रभाव पार्दछन् चर्चा गर्नुहोस्। यसलाई 3 खण्डमा विभाजन गरिएको छ। एक खण्ड रहेको छ पृथ्वीको संरचना र भूगोलको महत्त्वको बारेमा विश्लेषण गर्नुहोस्, एउटा खण्ड, र पृथ्वीका विभिन्न भू आकृतिहरू कसरी निर्माण हुन्छन् सेकेन्ड खण्ड, र पृथ्वीका विभिन्न भू आकृतिहरूले मानव जीवनमा के कस्तो प्रभाव पार्दछ भन्ने थर्ड खण्ड। यसरी 3 खण्डमा विभाजन गरिएको छ। सर्वप्रथम प्रश्न हेर्ने बित्तिकै त्यसले प्रश्न कति खण्डमा विभाजन भएको छ र त्यो प्रश्नले के मागेको छ भन्ने सन्दर्भ बुझ्नु पर्दछ र लास्टमा निष्कर्ष, उपयुक्त निष्कर्ष छोटो लेख्नु पर्दछ। प्रश्न नम्बर 2 मा छ विश्व मानचित्रमा नेपालको अवस्थिति सम्बन्धी विवेचना गर्नुहोस्। विश्व मानचित्रमा नेपाल के कस्तो अवस्थितिमा रहेको छ र नेपालको भौगोलिक स्थानले विश्वभरको राजनीतिक, आर्थिक र सांस्कृतिक सम्बन्धहरूमा के कस्तो प्रभाव पारेको छ वर्णन गर्नुहोस् र नेपालका छिमेकी राष्ट्रसँगको सम्बन्ध र भू राजनीतिक महत्त्व लेख्नुहोस्। यहाँ 3 खण्डमा प्रश्न विभाजन गरिएको छ। खण्ड नम्बर 1, विश्व मानचित्रमा नेपालको अवस्थिति सम्बन्धी विवेचना गर्नुहोस्। यस्तो विस्तृत रूपमा विवेचना गर्नु पर्यो। विश्व मानचित्रमा नेपालको अवस्थिति कसरी रहेको छ, जुन चाहिँ गौरीशङ्कर हिमालय मानेर नेपालको पौराणिक समय विभाजन गरिएको छ, हैन, पूर्व पश्चिम के छ त्यसका कुरा लेख्नु पर्यो। र जुन चाहिँ विश्व मानचित्रमा नेपाललाई अवस्थित 59 मिटरदेखि 8848 मिटरसम्मको उचाइका कुराहरू, त्यसै गरी यो खण्ड सकियो, त्यसमा अझै थप्न सकिन्छ। र नेपालको भौगोलिक स्थानले विश्वभरको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, पोलिटिकल सम्बन्धमा के कस्तो प्रभाव पारेको छ भनेर अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ, त्यो लेख्नु पर्यो। संविधानका कुरामा अनि यसमा संविधानमा पनि छ, त्यसमा गएर पनि लेख्न सकिन्छ। र नेपालका छिमेकी राष्ट्रसँगको सम्बन्ध के कस्तो रहेको छ र भू राजनीतिक महत्त्वको बारेमा लेख्नु पर्दछ। प्रश्न नम्बर 3, नेपालको भौगोलिक विविधताको विश्लेषण गर्नुहोस्। भौगोलिक विविधता कस्तो रहेको छ नेपालको, के कस्तो हावापानी पाइएको छ, जुन चाहिँ भूगोललाई कसरी विभाजन गरिएको छ त्यो लेख्ने। र देशका प्रमुख भौगोलिक क्षेत्रहरू भनेको हिमाल, पहाड र तराईका विशेषताहरू। तराईमा कस्तो छ, गर्मी हुन सक्छ, पहाडमा मध्यम गर्मी हुन सक्यो र हिमालमा जाडो हुन सक्यो। पहाडमा हुने व्यापारहरू, पहाडमा, तराईमा र हिमालमा हुने जुन चाहिँ पर्यटन व्यवसायहरू र तराई, पहाड र हिमालको वातावरणीय, आर्थिक र सामाजिक प्रभावहरूको वर्णन गर्नुहोस्। वातावरणले कस्तो प्रभाव पारेको छ तराईमा, आर्थिकले कस्तो प्रभाव पारेको छ, सामाजिकले कस्तो प्रभाव पारेको छ, सकारात्मक नकारात्मक प्रभाव लेख्नु पर्यो। र हिमाल, पहाड र तराई क्षेत्रका प्रमुख समस्या, सर्वप्रथम समस्या लेख्ने, ती समस्यालाई ट्याक्कै उल्टाएर समाधान लेख्ने उपायहरू चर्चा गर्नुहोस्। अर्को प्रश्न नम्बर 4 मा छ नेपालको प्रशासनिक विभाजनको ऐतिहासिक विकास क्रमको विश्लेषण गर्नुहोस्। जुन चाहिँ प्रशासनिक विकास क्रम, जुन चाहिँ प्रशासनिक विभाजन भए त्यसको ऐतिहासिक विकास क्रमको विश्लेषण गर्ने र हालको सङ्घीय संरचनाको प्रमुख विशेषताहरू, सङ्घीय संरचना कस्तो छ यसका प्रमुख विशेषताहरू, 753 स्थानीय तह, 7 प्रदेश र त्यसको कार्यान्वयनमा आएका चुनौतीहरू, के के कार्यान्वयन गर्ने सन्दर्भमा के कस्ता समस्या आए ती चुनौतीहरू लेख्ने। कार्यान्वयनका सन्दर्भमा जुन चाहिँ यो क्षेत्राधिकारका विषयहरू रहेका छन्, जुन चाहिँ अधिकार बाँडफाँडका कुराहरू रहेका छन्, ती कुराहरू पनि यसमा लेख्न सकियो। र सङ्घीयता पूर्वको प्रशासनिक संरचना र सङ्घीयता पछिको संरचना बीचको तुलनात्मक अध्ययन गर्नुहोस् भन्ने बित्तिकै सङ्घीयता पूर्वका प्रशासनिक संरचनाहरू जुन चाहिँ गाउँ गाउँ घर घरमा होइन, घर दैलोमा पुगेका थिएनन् र त्यसपछि चाहिँ जुन चाहिँ जननिकट सेवाहरू प्रवाह भएका छन् भनेर चाहिँ त्यसरी लेख्न सकिन्छ यसमा। प्रश्न नम्बर 5 मा छ, नेपालका प्रमुख प्राकृतिक स्रोतहरू के के हुन्? प्राकृतिक स्रोतहरू हुनाले जुन चाहिँ जल स्रोत हुन सक्यो, प्राकृतिक स्रोत हुन सक्यो होइन, र तिनको वितरणका विश्लेषण गर्नुहोस् कि कसरी वितरण गरिएको छ र नेपालका प्रमुख प्राकृतिक स्रोतहरूको उपयोग, संरक्षण र व्यवस्थापनमा देखिएका समस्या र समाधानका उपायहरूबारे लेख्नुहोस्। त्यसको उपयोगको सन्दर्भमा, त्यसको संरक्षणको सम्बन्धमा, त्यसको व्यवस्थापनको सन्दर्भमा के कस्ता समस्या रहेका छन्, सर्वप्रथम समस्या लेख्ने र त्यसलाई उल्टाएर समाधानको उपायहरू लेख्न सकिन्छ। जल स्रोत र वन स्रोतको व्यवस्थापनमा सरकार र स्थानीय समुदायको भूमिकाबारे चर्चा गर्नुहोस् भन्ने बित्तिकै यसमा चाहिँ जस्तै सरकारले के गर्छ भूमिका 3-4 लाइन र स्थानीय समुदायको भूमिका स्थानीय तहबाट गर्न सकिने भूमिका सन्दर्भमा यी विषयवस्तुहरू लेख्न सकिन्छ। आजका विषयवस्तुहरू यति नै रहेका छन्, जुन चाहिँ प्राथमिक तहको विषयगत प्रश्नोत्तरहरूको सङ्गालो हामी तपाईँहरूको माझ लिएर आइसकेका छौँ। यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा क्लिक गरिदिनुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू सुरुमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको सल्लाह सुझाव कमेन्ट मार्फत हामी अघि बढ्दै नयाँ नयाँ विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ।